नमस्कार, विविध खबरमा स्वागत छ। आज एउटा एकदमै रोचक र रुचिको विषयलाई लिएर आएको छु। यो एकदम कौतूहलताको विषय रहेको छ। केही दिन भनौँ पनि आजैको दिनमा कानेपोखरी 4 बयरवन निवासी एकजना युट्युबका होस्ट हुनुहुन्छ। केही समयदेखि उहाँको युट्युब अहिले चर्चामा पनि छ र एउटा ठुलो सफलता उपलब्धि उहाँले हासिल गर्दै आउनुभएको छ। भर्खरै उहाँको च्यानलमा 1 लाख सब्सक्राइबर पुगेपछि उहाँलाई चाहिँ एउटा अमूल्य, महत्त्वपूर्ण, भारी भन्न मिल्ने एउटा उपहार प्राप्त भएको छ। यो उपहार चाहिँ युट्युब टिमले युएसएबाट पठाइदिएको रहेछ र यो कस्तो उपहार हो, यो के हो भनेर जान्नको लागि मलाई पनि खुल्दुली भयो, ताकि म पनि युट्युब चलाउने भएकोले यो युट्युबमा पाइला चाल्दै गरेका नयाँ व्यक्तिहरूको लागि पनि एकदमै खुल्दुलीको विषय बन्न सक्छ। त्यसैले यो बारेको जानकारी लिन उहाँसँग म भेट गर्न आएको छु बयरवन बजारमा उहाँको घरमा, र यो के हो भनेर हामी हेर्दैछौँ र यसको बारेको जानकारी पनि हामी लिँदैछौँ। र यो जानकारी लिनुभन्दा अगाडि हजुरलाई आग्रह छ, विविध खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर बाँकी पछि आउने मेरा भिडियोहरूलाई त्यसको सूचना प्राप्त गर्न यहाँलाई सजिलो हुनेछ। अब म विकासजीबाट यो जानकारी लिँदैछु। प्ले बटन हाम्रो अगाडि छ, यसलाई प्ले बटन भनिन्छ। यो हाम्रो अगाडि छ र उहाँले प्राप्त गर्नुभएको यो अमेरिकाको युट्युब टिमले पठाइदिएको यो भ्यालुएबल अवार्डको बारेमा म उहाँसँग जानकारी लिँदैछु। विकासजी, च्यानलमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
एकदमै खुल्दुली लाग्यो अनि म पनि युट्युबको एउटा यात्रीको रूपमा छु र हामी हुन त यो अवार्ड अरूले पनि पाउनुभएको हुनसक्छ, तर हाम्रो बिचमा भइरहने सम्पर्कले गर्दा चाहिँ मलाई बढी खुल्दुली भयो, यो के रहेछ भनेर तपाईँलाई नै भेट्न आएँ। हुन त अरूले पनि यो पाउनुभएको हुनसक्छ, मेरो जानकारीमा थिएन। यो प्ले बटन अथवा यो एवार्डको बारेमा जानकारी दिनुहोस् न।
यो प्ले बटन भनेको चाहिँ तपाईँले अब उहाँहरूले पनि देख्न सक्नुहुन्छ इजिली होइन, यहाँ देख्न सकिन्छ यो खालको हो। यो भनेको युट्युबले एउटा प्ले बटन अवार्ड दिएको हो। अब यसले युट्युबले टार्गेट दिएको हुन्छ, जस्तो अब सब्सक्राइबर जति बढ्दै जान्छ सोही अनुसार विभिन्न किसिमका उपहारहरू अथवा भनौँ अवार्डहरू दिँदै जान्छ।
त्यो माइलस्टोन क्रस गर्दै गर्नु।
पहिला पहिला माइलस्टोन हजुर 100को थियो, 100देखि 1000को थियो, त्यस्ता यति हटाउँदै गयो। तर अहिले चाहिँ त्यो सबभन्दा अब पहिलोचोटि दिने अवार्ड भनेको सिल्भर प्ले बटन भन्छ, जुन चाहिँ च्यानलमा 1 लाख सब्सक्राइबर कम्प्लिट हुनुपर्छ। मेरो च्यानलमा आजभन्दा लगभग 17-18 दिन भनौँ, लगभग 20 दिन अगाडि हामी 1 लाखजनाको एउटा परिवार बन्न सफल भएका थियौँ। मेरो टेक्निकल विकास युट्युब च्यानल हो। यदि जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले देख्नुभएको छैन मेरो च्यानल भने सर्च गर्न सक्नुहुन्छ, अथवा विकास नेउपाने भनेर सर्च गर्नुभयो भने पनि मेरै एउटा च्यानल आउँछ। त्यो हाम्रो एउटा फ्यामिली जस्तो हो। म एक्लैले मैले जतिसुकै भिडियो राम्रो बनाए तापनि, जतिसुकै राम्रा कन्टेन्टहरू पस्किए पनि यदि उहाँहरूले लाइक गरिदिनु भएन भने, च्यानल सब्सक्राइब गरिदिनु भएन भने, भिडियो सेयर गरिदिनु भएन भने, कमेन्ट गरिदिनु भएन भने त्यो त मेरो कुनै मेरो सक्सेसको ठाउँै बन्दैन।
हेर्नु भएन भने
मेरो एउटा सक्सेसको केन्द्र उहाँहरू नै हो। त्यही भएर एउटा हाम्रो एउटा परिवार हो टेक्निकल विकास भन्ने होइन। त्यो परिवार 1 लाखजना थियौँ, आज हामी 17-18 दिन लगभग 20 दिनको टाइम पछाडि आज हामी 1,18,000जना भइसकेका छौँ। 1,18,000जनाको संयुक्त एउटा उपहार युट्युबले हामीहरूलाई पठाएको हो। यो भनेको चाहिँ सिल्भर प्ले बटन हो होइन। 1 लाख जब पुग्यो त्यस पछाडि पठाउँछ। मैले यसलाई क्लेम गरेर युट्युब टिमसँग 1 लाख हामी पुग्यौँ है
यो 1 लाख पुग्दैमा सरक्कै पठाइदिने चाहिँ होइन।
होइन, युट्युब टिमले पनि रिभ्यू गर्छ च्यानललाई, च्यानलमा कस्तो खालको कन्टेन्टहरू पस्किँदै हुनुहुन्छ, तपाईँले समाजलाई कतापट्टि लाने खालका भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ, त्यस्ता खालका विभिन्न किसिमका च्यानलहरू पनि छन् जुन चाहिँ हाम्रो वरिपरि पनि देख्न सकिन्छ। 1 लाखभन्दा माथि सब्सक्राइबर ल्याइसकेका छन्, तर त्यो सब्सक्राइबर ल्याउने खालका जसले कन्टेन्टहरू पस्किँदै हुनुहुन्छ उहाँहरूले को त्यो नेगेटिभिटी फैलाउने खालका भिडियोहरू पनि छन्, जसले गर्दा चाहिँ युट्युबसँग उहाँहरूले माग्न सक्नुभएको छैन, अवार्ड पाउनु पनि भएको छैन।
त्यो रिभ्यू पास हुँदैन।
त्यही भएर पास हुने खालको राम्रा खालका कन्टेन्टहरू पस्किँदै जानुभयो भने एक दिन जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि इन्ट्रेस्टेड हुनुभयो र युट्युब सुरु गर्नु चाहनुभयो, युट्युब सुरु गर्नुभयो भने यो खालको अवार्ड पाउन सक्नुहुन्छ। जो सामान्यतया हामीहरूले बुझौँ, 1 लाख सब्सक्राइबर कम्प्लिट भएपछि यो युट्युबले हामीहरूलाई एउटा अवार्ड दिन्छ, जुन चाहिँ सिल्भर प्ले बटन भनिन्छ। यो चाहिँ यो प्याकेटमा आउँछ र सबभन्दा पहिला हामीहरूले क्लेम गरिसकेपछि अमेरिकामा युट्युबको मुख्य कार्यालय छ, त्यहाँनिर हामी क्लेम गर्छौँ। युट्युब टिमसँग हामी कुरा गर्छौँ, अनलाइन च्याट हुन्छ। अब नर्मल्ली युट्युब चलाउने मान्छेहरूलाई त च्याट हुँदैन, तर जब क्रिएटर भइन्छ त्यस पछाडि भेरिफाई भइसकेपछि युट्युबको एउटा टिम अथवा भनौँ युट्युबकै मेम्बर होइन्छ, त्यसबाट च्याट गर्न मिल्छ। च्याट गरेर उहाँहरूसँग हामीहरूले यो अवार्डको क्लेम गरिसकेपछि युट्युब टिमले अमेरिकामा डिजाइन गरेर त्यहाँदेखि सिङ्गापुर पठाउँछ, सिङ्गापुरदेखि हाम्रो काठमाडौँमा आउँछ, काठमाडौँदेखि हाम्रो नजिकैको एरिया जुन लोकेसन छ त्यो लोकेसनमा ल्याइसकेपछि त्यहाँको जुन डेलिभर गर्ने यो सामान कुरियर हुन्छ, त्यसले घरसम्म नै ल्याइदिने काम गर्छ। र आज यो मेरो हातमा छ। जे होस् यो सब तपाईँहरू सम्पूर्ण जसले सब्सक्राइब गर्नुभयो सम्पूर्णको एउटा उपहार हो।
प्रोपर्टी हो।
हजुर
र यसमा रोचक कुराहरू पनि छन्, हामीले यसलाई खोलेर देखाउन बाँकी नै छ।
हजुर,
यो चिज चाहिँ जुन प्ले बटन हो, यहाँभित्र चाहिँ 1 लाख सब्सक्राइबर पुगेकोमा सिल्भरलाई सङ्केत गरेर सिल्भर कलरमा यो आएको छ। र अब कुन धातुबाट कसरी बन्यो, यसमा के के छ भन्ने यसको फिचर चाहिँ हामीलाई थाहा हुँदैन। अब गोल्डको कलरमा पाउने हुँदाखेरि 1 मिलियनमा पाउने हो, यो चाहिँ अहिले सिल्भर कलरमा छ। र हामीले जहाँसम्म बुझेको यो एकदमै बहुमूल्य धातुहरूबाट बनेको छ र यसको मूल्य लगभग $1000 होइन?
अब यस अमूल्य नै भन्नु पर्यो, यो खरिद गरेर किन्न पाइँदैन
अब यसलाई पैसामा तुलना त हुँदैन, पुरस्कार भनेको पैसामा हिसाब हुँदैन, तैपनि पुरस्कारका लागि जुटाइएको चिजमा पैसा खर्च त भएकै हुन्छ।
भयो। एउटा जस्तो सामान्यतया एउटा वर्दी लगाएर प्रहरी हिँडेको हुन्छ, त्यो वर्दीको अब मूल्य भन्दा पनि उसको अब भनौँ न त्यो पहिलेको परिश्रमको आधार हुन्छ।
र त्यो एउटा
त्यसमा एउटा फुली जस्तो लगाएको हुन्छ, एसपी डिएसपी हुँदाखेरि फुली भनेको एउटा दर्जा जस्तो हो।
दर्जा हो।
युट्युब टिमले पनि हाम्रो तिम्रो दर्जा चाहिँ यो भयो है भनेर एउटा गिफ्ट पठाएको अवार्ड हाम्रो दर्जा हो त्यतिको।
त्यो गिफ्टको लागि दिएको एउटा सङ्केत हो, सिम्बल हो। तैपनि यो तयार गर्नलाई लगभग $1000 भन्दा बढी खर्च लागेको हामीले बुझेका छौँ। र त्यति मात्रै होइन, यो कुरियर सर्भिसबाट ह्यान्ड टु ह्यान्ड विभिन्न अफिसहरूमा पास हुँदै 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 विकासजीको हातसम्म आइपुग्नको लागि त्यो बापत छुट्टै फेरि $1000 लगभगको खर्च बेहोरेर विकासजीको हातमा यो आइपुगेको छ।
हजुर
अब यसलाई दर्शकले यहाँभित्र के छ भनेर हेर्न चाहनु भइरहेको छ। खुल्दुली त मलाई पनि छ, एकचोटि यसलाई खोलेर हेराइदिउँ न हाम्रो दर्शकलाई।
सामान्यतया हाम्रो यो अलि मैले केही अगाडि मलाई पनि एकदम कौतूहलता आफ्नो आइपुगेको चिज के छ होला भनेर कौतूहलता बढेपछि खोलेर हेरिसकेको छु। सामान्यतया यो प्याकिङमा आउँदाखेरि यो अहिले त खोलेको छ, यो यसरी प्याक भएको हुन्थ्यो, यो पुरै हजुर हजुर म देखाउँछु, यसलाई पुरै सिल प्याक यसरी भएको हुन्थ्यो।
यसलाई यतापट्टि घुमाएर हेराइदिउँ।
त्यस पछाडि ठ्याक्कै यही अहिले जुन आधारमा छ यही आधारमा आएको हुन्थ्यो। यसमा तपाईँलाई यहाँनिर एउटा टेप लगाएको थियो, यहाँ एउटा टेप लगाएको थियो, त्यस पछाडि सिलको लागि यहाँ पुरा सिल गरेको थियो। हामीले अनबक्सिङ गर्दाखेरि यसलाई खोलेर देखाउँदाखेरि मैले खोल्दाखेरि टेप यहाँनिर अघि काटेर खोलेँ। त्यस पछाडि जब हामीहरूले यसरी ओपन गरिन्छ यहाँ एउटा फर्म देख्न सकिन्छ। यो फर्म चाहिँ सायद मलाई जहाँसम्म लाग्छ कहीँबाट ल्याउँदाखेरि भनेको नझरोस् अथवा झर्दाखेरि नफुटोस् भन्ने आधारका लागि बचाउनको लागि सायद लगाइएको यो अलिकति गिली गिली गर्छ थाम्दा थाहा हुन्छ फर्म।
ठक्करबाट बचाउनको लागि फर्म हो यो चाहिँ।
त्यस पछाडि भनेको हाम्रा यहाँनिर कागजातहरू छन्, जहाँनिर चाहिँ अब सबभन्दा पहिला हामी देख्न सक्छौँ यहाँनिर युट्युब अवार्डले कङ्ग्रेचुलेसन भनेर यो युट्युबको सिइओले सिग्नेचर यहाँनिर देख्न सक्नुहुन्छ गरेर पठाएको छ। यो कङ्ग्रेचुलेसन सायद धेरै कुरा लेखेको छ।
र यसमा मैले अगाडि पनि पढेको थिएँ, यहाँ जे लेखेको छ उहाँलाई दिने बधाई, शुभकामना र उहाँको च्यानलमा देखिएका फेयर कन्टेन्टहरू जो चाहिँ कुनै पनि एङ्गलबाट हानिकारक छैनन्, अरूलाई चाहिँ यसले भोइलेन्ट गर्ने खालका छैनन्, ती कन्टेन्टहरूको तारिफ गर्दै यसमा लेखिएका शब्दहरू अत्यन्त सरल अङ्ग्रेजी भाषामा, जोसुकैले अङ्ग्रेजी बुझ्नेले सजिलै बुझ्ने गरी लेखिएको भाषामा उहाँको प्रशंसा गरिएको छ।
अब यहाँ सबै कुरो
च्यानलको बारेमा यसमा एकदमै पोजिटिभ कुराहरू लेखिएको छ।
त्यस पछाडि अर्को यहाँनिर तपाईँलाई congratulation on your subscriber milestone भनेर एउटा यहाँ देख्न सक्नुहुन्छ, यो खालको लेटर पठाएको हुन्छ एउटा टोकन। त्यस पछाडि अब त्यहाँ पछाडि अब यहाँनिर अरू युट्युबमा अन्य हामीहरूले माइलस्टोन पुरा गर्दै गयौँ भने यी खालका पनि पाउँछ है भन्ने आधारमा अथवा अन्य कुराहरू पनि लेखेको हुनसक्छ। यहाँ अहिले पढ्नको लागि हाम्रो भिडियो धेरै लामो हुन्छ, नपढौँ होइन। अब हामीहरूलाई त्यस पछाडि हाम्रो मेन तपाईँहरूलाई पनि मनमा खुल्दुली होला, सायद मलाई पनि एकदमै धेरै खुल्दुली थियो।
खास चिज चाहिँ
खास चिज त यी पनि एकदम धेरै खास चिज हुन्, कसैले पनि यत्रो अमेरिकाले एउटा खालको रेस्पेक्ट गरेर पठाएको लेटर त्यो पनि हो।
यही चाहिँ सपोर्टिङ चिजहरू हुन्।
सपोर्टिभ चिजहरू हामीहरूलाई मेन यो प्ले बटन यहाँनिर हामी देख्न सक्छौँ। टेक्निकल विकास युट्युबको एउटा हाम्रो परिवार जुन छ त्यसको नामसहित यहाँनिर नाम लेखेको छ, 1 लाख सब्सक्राइबर कम्प्लिट भनेर लेखेको छ। युट्युबको लोगो यहाँ देखिन्छ। यहाँ एकदम टलकदार चिज छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले पनि।
यो ऐना जस्तो
यो उचाल्दा पनि लगभग लगभग हाम्रो 1-1.5 किलो होला सायद
झन्डै झन्डै यो 1 किलोको हाराहारीमा यसको ओजन छ।
ओजन छ। सायद यो के के हालेर बनाएको छ, सिल्भर प्ले बटन हो। अब त्यो फुटाएर हेर्नु पर्ला, यति राम्रो अवार्ड हामीले फुटाएर त चेक गर्न मिल्दैन होइन।
सबैतिर बन्द गरिएको।
त्यस पछाडि तपाईँको पछाडिको भाग पनि यहाँनिर देख्न सकिन्छ। सेम यहाँ जुन खालको चिज हालेको छ धातु, त्यही धातुको बनावट छ वरिपरि पनि होइन। त्यस पछाडि
र यसलाई सामान्य धातुको रूपमा पनि हामीले लिन बुझ्न सक्दैनौँ, यो हामीले नबुझिने धातु नै छ यसमा।
हजुर हजुर, अब यो के को भन्ने कुरो हामीलाई जे होस् धातु धातु नै हो, तर के साँच्चै नै यो चाँदीकै हो अथवा अन्य कुराको भन्ने कुरो चाहिँ प्रमाणित छैन। त्यस पछाडि हामीले यसको ब्याक साइड हेर्न सक्छौँ। ब्याक साइडमा चाहिँ ब्ल्याक कलरमा एउटा यो पेपर अथवा कपडा लगाएको छ। यो कपडामा हल्का पातलो मात्रै छ। कपडादेखि यहाँनिर जुन यो ह्याङ्गर यो केही झुन्डाउन, काँटीमा झुन्ड्याउनको लागि यो प्वालहरू दुईवटा होल छ, यो यसरी झुन्ड्याउनको लागि हो। र यो झुन्ड्याउनको लागि यो वरिपरि बिट जुन यो पुरै छ, यो पनि सेम यो जुन धातु छ त्यही धातुको हो यो पनि।
यता पछाडिपट्टि यसले छोपेको ठाउँमा हुने।
हजुर हजुर, यो ब्ल्याक कलरले स्क्र्याच नहोस् भन्नको लागि हो अथवा अन्य कुनै रिजन हुनसक्छ, यो खालको छ। त्यस पछाडि हाम्रो यो चाहिँ एकदमै धेरै टलक छ, क्यामेरामा सायद टल्किन्छ होला, यसरी रिफ्लेक्सन आउँछ होला, यसरी एकदमै धेरै टलक छ।
टल्किने खालको रिफ्लेक्सन गइराखेको छ क्यामेरामा।
यहाँनिर अनुहार पनि छर्लङ्गै देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, ऐना जस्तै छ।
ऐना जस्तै छ यो। यो ऐना जस्तै देखिए पनि यो ऐना नहुन सक्छ।
यहाँ नहुन सक्छ, यो अब अलिकति बाङ्गो बाङ्गो जस्तो पनि लाग्छ हेर्दाखेरि, फेरि ऐना सिसा हुन्थ्यो भने त नबाङ्गिनु पर्थ्यो, के हो यो?
नभाङ्गिनु पर्ने, बिचमा उचालिएको जस्तो।
अनि यहाँ प्ले बटनको यो जुन हामी युट्युबको प्ले बटन छ, ठ्याक्कै त्यही हाम्रो रातो प्ले बटनको बिचमा सेतो हुन्छ नि, त्यस्तै खालको एउटा सेतो भाग छ। त्यहाँदेखि उनलाई हेर्दाखेरि यति छिर्छ यहाँनिर थोरै 0 पोइन्ट लगभग 8 mm छ सायद, त्यस्तै यहाँ होल छ, यसरी पसिन्छ।
अलिकति गहिरो छ।
र यहाँदेखि हल्का हल्का यसरी डाउन डाउन भए जस्तो गरेर देख्न सकिन्छ यो प्ले बटन।
अब यो बारेमा त थप जानकारी अन्य अन्य माध्यमबाट पनि अब हाम्रो दर्शकले लिन सक्नुहुन्छ। विकासजीले यो पाउनुभएको छ, यो खुसीको कुरा र हाम्रो भेटघाट भइरहने, हाम्रो सहकार्य पनि भइरहने हिसाबले यो खुसीलाई मैले पनि आफ्नो खुसीको रूपमा आत्मसात गरेको छु।
हजुर
विकासजीलाई मैले बधाई भनेको छैन, आज मात्रै म बधाई भन्नको लागि यो भिडियो मार्फत यहाँलाई धेरै धेरै बधाई छ यो उपलब्धिको लागि।
हजुर, धन्यवाद सर।
अब यो अलिकति खुसी अझै यहाँले सेयर गर्नुपर्छ। यो प्राप्त हुँदा यहाँको यो पाउन्जेलको पर्खाइ अनि यो पाइसकेपछिको खुसी, त्यसलाई अलिकति व्यक्त गरिदिनुहोस् न दर्शकको अगाडि।
अब मेहनत गरेको हुन्छ होइन, मेहनत गरे अनुसारको युट्युबले पनि एक खालको सपोर्ट गरेछ। त्यस्तै कि लगायत जति पनि भ्युवर अघि पनि मैले भने उहाँहरूको सपोर्ट बिना त सबै अधुरो नै छ। उहाँहरूले सपोर्ट गरेर आजसम्म यति हामीहरूको 1,18,000 जनाको एउटा परिवार भयौँ। अब एकदम खुसी छु म, किनभने अब सामान्यतः यो भनेको धेरैजना मान्छेको सपना पनि बन्छ होइन। 1 लाखजना 1,18,000 जनाले सपोर्ट गर्नु एउटा राम्रो कुरो हो। अब त्यतिको मलाई सपोर्ट गरिदिनु भयो सम्पूर्णलाई हार्दिक धन्यवाद होइन। म जे होस् यो कुराले म एकदमै धेरै खुसी छु र आगामी दिनहरूमा उहाँहरूले मलाई जुन सोचेर सब्सक्राइब गरेर आज यो खुसी हुने मौका प्रदान गर्नुभयो त्यो अवश्य पनि चुक्ने छैन। अझ धेरै प्रभावकारी, अझ धेरै राम्रा, अझ धेरै जीवन उपयोगी भिडियोहरू भविष्यमा अपलोड गर्नेछु।
र जसले विकासजीको च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, हामीले त गरेका छौँ, यहाँले गर्नु बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। र यो उहाँको च्यानलको लिङ्क पनि मैले यो भिडियोसँगै राखिदिएको छु। यहाँले अथवा मलाई भेटेर पनि मेरो माध्यमबाट पनि उहाँलाई भेट्न सकिन्छ सजिलै। विकासजीको च्यानलमा जे जे छ तपाईँले त्यही च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आगामी दिनमा विकासजीको पनि र मेरो पनि हाम्रा मिल्दाजुल्दा केही कन्टेन्टहरू पनि छन् र हाम्रो सहकार्य पनि भइरहेछ। युट्युबमा लागेर बनिने उद्देश्य भनेको चाहिँ पहिलो उद्देश्य, दोस्रो उद्देश्य, तेस्रो उद्देश्य हुनसक्छ। उहाँले यो उद्देश्य नै नराखेको चिज प्राप्त गर्नुभएछ। यो युट्युबको एउटा उपलब्धिको प्लस पोइन्ट हो। यहाँले पनि यो उद्देश्य राखेर जानुभयो भने चाहिँ यो सर्टिफिकेटमा लेखे अनुसार चाहिँ कुनै पनि एङ्गलबाट, हरेक एङ्गलबाट फेयर कन्टेन्टहरू भएको च्यानल भनेर पनि सिफारिस गरेको हुँदा त्यो कुरामा युट्युबमा राखिने सामग्रीहरूमा होसियारी राख्नुपर्ने कुराहरू पनि यहाँबाट झल्किन्छ। हाम्रो भिडियो लगभग लामो भइसकेको छ।
हजुर
विकासजीलाई मलाई अन्य भिडियोहरूमा, अन्य च्यानलहरूमा पनि भेट्न सकिन्छ। यो समय मलाई उपलब्ध गराइदिनु भयो, विकासजीलाई धेरै धेरै धन्यवाद। र यो उपलब्धिको लागि पनि फेरि पनि अन्त्यमा बधाई दिन चाहन्छु म।
हजुर, धन्यवाद सर। यति मेरो एउटा मनमा भएको कुरा तपाईँको च्यानलमा प्रस्तुत गर्ने मलाई पनि एउटा मौका प्रदान गर्नुभयो, आउनुभयो, धेरै राम्रा कुराहरू सोध्नुभयो, मलाई खुसी अझ धेरै मोटिभेसन दिने टाइपले प्रश्न गर्नुभयो, मेरा मनका कुराहरू सेयर गर्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो। त्यसका लागि तपाईँ लगायत तपाईँको च्यानल लगायत तपाईँको सब भिडियो हेरेर च्यानल सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद। र विविध खबर तपाईँको च्यानल जुन छ उहाँहरूलाई पनि तपाईँ नयाँ मान्छे हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको जुन बेल आइकन हुन्छ सब्सक्राइब गर्ने बित्तिकै आउँछ, त्यसलाई अल नोटिफिकेसनलाई क्लिक।